Hi guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्नु त सन्चो चाहिँ म चाहिँ सन्चो चाहिँ छैन कि, मलाई चाहिँ अलिकति ज्वरो आउने गाइस होइन, टाउको दुख्ने अनि रुगा लाग्ने, खोकी लाग्ने होइन, ज्वरो आएर रातभरि सुत्न नसकेर चाहिँ म दबाई गरेर जानु लागेको कि आज चाहिँ होइन। मलाई चाहिँ अलिकति सन्चो छैन कि, लास्टै ज्वरो आएर गाइस होइन, हिँड्न पनि सकेन बाटोमा होइन। आमा यस्तो तरिकाले आयो कि बाटोमा हिँड्न पनि नसक्ने अवस्थामा कस्तो कस्तो भयो कि एक्लै हिँड्न सक्दैन। अनि पोहोरतिर म जानु लाग्यो होइन, एक्लै त हिँड्न पनि नसकिने रहेछ कि गाइस होइन। जब सन्चो भएन भने त हिँड्न पनि नसकिने रहेछ कि, त्यस्तो अवस्था हुँदो रहेछ होइन। म त अनि हिँड्न पनि सकेन कि, अनि त्यही भएर धेरै गाह्रो हुँदो रहेछ गाइस होइन। सन्चो छैन मलाई चाहिँ, अनि सन्चो नभए छैन, म दबाई लिनु जानु लाग्यो खरबङ, अब ऊ तिमीलाई लिएर जानु लाग्यो। अब एक्लै त अब सकिने होइन। फेरि हिजो चाहिँ लास्टै बिरामी भएको क्या म चाहिँ होइन, अनि टाउको दुखेर ज्वरो आएर है लास्टै बिरामी भएको हिजो चाहिँ, बोल्न पनि सकेको छैन कि चाहिँ अलिक म टाढो होइन, अलिक टाढो एकदम स्वरले चाहिँ बोल्न भएको छैन कि, त्यही हो गाइस है। अनि म गए म दबाई ल्याउनु आएपछि देखाउँछु नि है, है त गाइस है त। अब म खरबङ बजार जानुपर्ने हुन्छ, खरबङ बजारमा जानुपर्ने हुन्छ। सन्चो छैन होइन, अलिकति धेरै
लिएर त्यहाँ आउनुपर्ने हुन्छ कि बाटो फेरि कडा छ हाम्रो गाउँ पनि।
छाती दुख्ने गाइस होइन, छाती यस्तो दुखिरह, काँसा लिएर छाती दुखिरह होइन, ज्वरोले रातभरि पोलेर होइन, सुत्न पनि भएन क्या, निदै नलाग्ने निन्द्रै नलाग्ने छटपट्टि नै भयो क्या। त्यही भएर दबाई लिनु जान्छु नि त, अनि त्यही भएर है त। फाइनली होइन म चाहिँ ट्याक्क लगाएर यहाँ आइपुगेँ होइन। दबाई चाहिँ म घर गएर देखाउँछु कि हजुरलाई होइन, मेरो दबाई कति धेरै आयो भने त्यहाँ पनि राखिदिएँ मेरो गोदान छ। अन्त अझै भोलि चाहिँ 700 रुपियाँको दबाई अझै ल्याउँछ,
हजारको अन्त कहाँ 700
हजारै भनौँ।
हजारै।
कालो कालो सुक्यो।
ओहो
मेरो त परान निस्किन्छ है भाइ। यहाँ चाहिँ के बवाल भएछ कि गाइस फुल चाहिँ होइन। आम्मा पहिला म यस्तो हुँदाखेरि यहाँ फुल सुल केही लागेको थिएन होइन, स्कुल पनि बनाएको थिएन कि, अहिले चाहिँ हेर्न सक्नुहुन्छ होइन। स्कुलमा पुरै सबै बोतलहरू काटेर होइन यस्तो बवाल बनाएको नि यहाँ, यस्तो बवाल बनाएको रहेछ होइन। के छ भाइ के छ, यस्तो बवाल छ कि यहाँ चाहिँ होइन। आम्मा एउटा पानी, गर्मी पनि त्यस्तै छ है होइन। यहाँ चाहिँ फुलको बिरुवा चाहिँ यस्तो बवाल आएको नि, म सानो सानो हुँदाखेरि यहाँ स्कुल बनाएको थिइनँ कि यो चाहिँ होइन, यहाँ पढ्दा चाहिँ। अहिले चाहिँ स्कुल चाहिँ यहाँ खतरा टाइपको बनाएको छ कि, पहिले चाहिँ यस्तो स्कुल थिएन कि यहाँ चाहिँ होइन, अहिले चाहिँ यस्तो स्पेसलवाला भएछ कि।
भिडियो त बनै छैन।
अँ चाहिँ पहिला गर्ने।
बन्नु कहाँ जनाउनु कि त्यस्तो। त्यही भएर म यहाँ भित्र आउँछु घर बनाउनु कसले आफू गएर यसो हेर्नु कुरा अलग। फेरि भोलि आएन ल हो स्कुलभित्र गएर यस्तो भयो भन्ने फेरि गाह्रो हुन्छ कि मास्टरहरूलाई गाह्रो हुन्छ, हामीलाई त त्यति होइन।
Thank you so much for your help.
बस्ने के यतै हो कि घर गइन्छ? अर्को हो।
तर अहिले त अप डाउन चाहिँ भएको गाडी छैन भएर।
जा जा हल्लु भाइ काम गर् जा, घर फ्री फायर खेल जस्तो हुन्न पढे चाहिँ। आज चाहिँ कस्तो बिहान भएछ र यसो किताब ल्याएर बसेको थियो। आज चाहिँ कस्तो भएर पढ्न बसेको थियो को, बिहान होमवर्क गर्नु लागेको थियो। ल बस्नु है
नमस्कार बस।
हामी गइयो। स्कुलभित्र आएपछि घर अब आफै अलग कुरा हुन्थ्यो।
हो के गएन मिल्दैन।
के गर्ने गाइस, यहाँ चाहिँ स्कुलभित्र चाहिँ यस्तो बवाल बनाएर रहेछन् होइन। तर म चाहिँ फेरि नसोधी जाने मान्छे छु कि, फेरि म त डाइरेक्ट खुइ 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 गरेर घुसिदिएको छु कि। म चाहिँ पहिला पढ्दाखेरि यो स्कुलमा थियो कि यहाँ यो यहाँको चाहिँ यो छ, यो पनि बनाएको थिएन होला।
म पढ्दा त यो स्कुल यहाँ थिएन, म तल थियो। यो स्कुल यहाँ एकान तले भएको थियो, यताको थिएन, यति ऊ यताको थियो। त्यो पनि
यिनीहरू पनि थिएन कि म पढ्दाखेरि त, यो स्कुलै थिएन पुरा म पढ्दाखेरि।
त्यहाँबाट मैले टाढा हामीले त्यो बेन्चहरू बोकेर यहाँ ल्याएर छोडेको। कति क्लास हो?
साथीको घर आइपुगेँ गाइस होइन, ट्याक्क ट्याक्क लगाएर क्या साथीको घर आइपुगेँ म ट्याक्क लगाएर होइन। अनि देख्न सक्छ यहाँ यो पाठहरू चाहिँ होइन, यो बाख्रा बाख्रा यहाँ दुईवटा पाडा छन् होइन। साथीको घर आयो अनि बस म घर जानु लाग्यो भनेको, बस चाउमिन खाएर जालोस् भन्नुभयो भने होइन, ठिकै छ अब खाएर जालोस् भनेपछि त अब बस्नु पऱ्यो होइन। ल राम्रोसँग खा खा बस भन्दाखेरि त किन मात्रै हिँड्नु होइन गाइस। त्यही भएर म चाहिँ उनको घर आइपुगेको थिएँ। यहाँ उनको कोलिया चल्ला मैले ल्याइदिएको कस्तो कतिको बनाएको कि यिनका त खानी खानी लबक लबक हुन लागिसकेका छन्, ठुल्ठुला बनाइसकेका छन् यिनले गर्दा कुखुरा एकै ठाउँ राखेको राखेको गर्छन् यिनले, दाना हालिदिन्छन् त्यहीँ दाना खान्छन्, पानी हालिदिन्छन्। यहाँ ठुल्ठुला भइसक्यो नि हेर्नु न, यत्रो थियो कि यत्रो थियो होइन, यहाँ चाहिँ ठुल्ठुला भइसकेको छ नि, यत्रो यत्रो भइसकेको छन्, लगभग लगभग आधी किलोका भन्दा नि धेरै धेरै भइसकेको छन्। यो बखान कि आधी आधी किलो गर्दा बखान छन् कि त तिन छवटा लिएको, छवटा लिएको, छवटा कुखुरा ल्याएको, छवटा लिएको। यहाँ चाहिँ भाउजूले अब यहाँ चाउमिन उमाल्ने भने पानी बसाउनु, पानी बसाउनु उमाल्नु होइन, चाउमिन बनाउने भनेर प्रदीप है चल्ला त ठुल्ठुला भएर रहेछन् कि राम्रो, छवटा चल्ला नि त ठुल्ठुला भयो नि, अलि दिनपछि काटेर खान्छ त्यो हुन लाग्छ। चाहिँ ट्याक्क लाएर बसेको छैन होइन, म चाहिँ यता छु होइन। त्यही छैन। अनि पनि रहेछ नि, यहाँ भाले पनि रहेछन्, यहाँ दुईवटा पोथी। अनि मेरो साथीको घर चाहिँ देख्न सक्नुहुन्छ नि, घर साथीको घर चाहिँ यो हो। अनि के खाने के? डक्टरले काँक्रो नखास है भाइ भन्थ्यो, काँक्रो खान मन लाग्ने गइगयो। धेरै के सुन्तला फलाएर रहेछ यहाँ, स्कटर पनि फलाएर रहेछ, एउटा चाहिँ ठुलो भएर रहेछ। के पनि भएन, के के तिनवटा कटहर फलेको, तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा, अर्को कहाँ देखेँ मैले, अर्को उहाँ। यसपालि कटहर चाहिँ डह्रै चस्नु पर्दो चाहिँ। बाइक आउँदाखेरि त्यो प्रदीप चाहिँ होइन यहाँबाट एक्सिडेन्टबाट उहाँ तल पुगेको थियो अरे, बाइकबाट लोटेर। त्यस्तो पनि भयो गाइस घटना चाहिँ यहाँ चाहिँ। चाउमिन मल्दैछ होइन प्रदीप है, ओइ तिमीलाई त त्यो कटहर त चार पाँचवटा फलेको नि त।
एक दिन चोर्न आउने गाइस, भदौमा हो नि त, यहाँ भदौमा कटहर पाक्छ नि त। अब टक्क आयो, टक्क काट्यो, टक्क लगाएर भिडियो बनाउँदै एडिट गर्दैछु गाइस है। त्यही गाइस है। सो गाइस, त्यही हो, आजको भिडियो यतै गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। हजुरले माया सपोर्ट दिनु होला गाइस है त। लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नु होला होइन। साइडमा राखेको बेल आइकन उस पनि दबाउन नभुल्नु होला है त गाइस। अनि हजुरले माया सपोर्ट चाहिँ देखाउनु पऱ्यो गाइस, सब्सक्राइब बढाइदिनु पऱ्यो गाइस। भएन कि यस्तो पाराले भ्युज जानु पऱ्यो गाइस होइन। भिडियो रेगुलर आइरहेछ गाइस है त। जय नेपाल, जय बालेन है त गाइस, बाई।